के भन्नु भएको छेमा?
तेरो थियो होइन?
मेरो त साइलीको भन्दा टुप्पा भाँचेको छ। तर तपाईँको लाग्ने थियो नि त नयाँ। तपाईँहरूको माथि गोठ बनाएकोतिरै राख्नु भएको छ कि त्यतिखेर चलाउनु भएको थियो नि?
छैन, गोठमा कहाँ हो, नसुनेको।
म चाहिँ भिडियो बनाउने हो अब दाना लगाएको। सधैँ म एक्लै हुन्थेँ, म एक्लै भिडियो बनाउँथेँ यस्तो भित्तातिर राखेर यतातिर होइन सधैँ। आज चाहिँ अङ्कलले दाना लाउनु भएको भिडियो बनाउँछु म चाहिँ। अङ्कलले दाना लाउनुहुन्छ, म भिडियो बनाउँछु। अब माघे सङ्क्रान्तिलाई हाम्रो बङ्गुर चाहिँ यो दुईवटा ठुल्ठुलो हो साथीहरू। अनि त्यही भएर यिनीहरू चाहिँ बच्चा बच्चीहरू टन्नै छन्। अब यिनीहरूलाई चाहिँ दाना पानी लाउने बेला भयो। अनि त्यही भएर यिनीहरू पुरै दाना मागिरहेछ उहाँ गर्दै। अनि यहाँ यसरी सुतिरहेछ घाम तापेर। बङ्गुरलाई दाना छैन साथीहरू, कस्तो गाह्रो तनाव छ हाम्रो। अनि बङ्गुरहरू मजाले बसिरहेछ यहाँ यसरी। यो चाहिँ हाम्रो सबै कटिङमा निकाल्न लगाएको बङ्गुर हो गाइजहरू। अनि यहाँ यी यसरी मुनि मुनि, अनि अरू ठाउँ चाहिँ सबै माउ छ। साथीहरू, हाम्रो बङ्गुर कस्तो लाग्यो? हाम्रो बङ्गुर चाहिँ अहिले यहाँ टन्नै छ सबै। यो कटिङको बङ्गुर हो। के हेरेको हौ तिमीहरूले? के हेरेको हौ? के हेरेको हौ? के हेरेको हौ? के हेरेको हौ? मकैको खोए, मकैको खोए, ल मकैको खोए खा। ओ खान्छ पनि पो साँच्चीकै। दुःख लिएर जाए। अब माउन्टेन एभरेस्ट हिँडेको चढ्नलाई। यो चाहिँ सुँगुरको औषधि साथीहरू, यो चाहिँ एन्टिसेप्टिक हो, बङ्गुरहरूलाई रोग नआओस् भन्नको लागि बिकन हालेको छरेको। यो चाहिँ ब्याक्टेरियाहरू भाइरसहरू मार्नको लागि। अहिले किनभने बङ्गुरको धेरै रोगहरू आइरहेछ नि त। अब यहाँ कति धेरै बङ्गुर छ, कति रिस्क लिएर काम गर्नुपर्ने हुन्छ, कति रिस्क लिएर बङ्गुर पाल्नुपर्ने छ क्या यहाँ व्यवसाय गर्नलाई एकदमै गाह्रो। त्यही भएर यो चाहिँ एकदम एन्टिसेप्टिकको लागि। त्यही भएर पो रहेछ नि, खुस्किएरै मऱ्यो हौ अब त। अनि बङ्गुर पाल्नलाई एकदम गाह्रो छ अहिले, फेरि रोगहरू जताततै आइरहेछ अरे नि त साथीहरू। अनि त्यही भएर यो चाहिँ एन्टिसेप्टिकको लागि हल्का अब रोगै रोकथाम गर्न त कहाँ सकिन्छ र होइन, थोर बहुत गर्न सकिन्छ यसो गर्दाखेरि चाहिँ।
त्यही भएर मैले चाहिँ बङ्गुरहरूलाई पानी थापिरहेको हो यहाँ। अनि बङ्गुरलाई दाना नभएर अहिले साथीहरू तनाव छ। मङ्सिरमा त्यति पार्टी भएन, अब यो पुसमा त झन् पार्टी हुँदै हुँदैन होइन। हामीले चाहिँ पार्टी ब्यालेन्सको दानाहरू उठाउँछौँ क्या साथीहरू। अनि त्यही भएर अहिले चाहिँ यहाँ दाना पकाएर भक्कु दिनुपर्ने छ। तपाईँ दाना हालेर जानुहुने हो?
ए, म के के गर्नुपर्ने छ भन्नु।
हाम्रो सुँगुरको दाना हेर्न सक्नुहुन्छ गाइजहरू, कुखुरा डल्लै डल्लै। अनि अङ्कल चाहिँ मुस्लिमको ज्यान मारा जस्तै देखिनु भएको छ, पुरा कालो टोपी मास्क लाएर। पाण्डो, ओइ पाण्डो, खोइ यहाँले मलाई त्यो ले।
आफैले।
Hello hello hello. अनि साउजीको हालत यस्तो हुन्छ कि है, आमामामामामा। साउजी फेरि अब यहाँ दाना पानी गरेर चाहिँ अनि फेरि दाना लिनु काठमाडौँ जानुपर्ने क्या, भनेपछि हालत कति नाजुक छ यहाँ। सुँगुर पालेर त्यसै कहाँ साउ भइन्छ रहेछ र हौ। मेरो कान फुट्छ है, मेरो कान फुट्छ। तपाईँ त जाने हो कि आउन भन्नुहुन्छ हौ? जाने हो नि। आजको एउटा भिडियो चाहिँ यसमै फुल बनाउनु पर्यो क्या। धेरै दिन भयो मैले भिडियो कन्टेन्ट नपाएर भिडियो नहालेको गाइजहरू। आज चाहिँ म यसैको एउटा भिडियो बनाएर हाल्नु पर्यो, बङ्गुरहरूकै हाम्रै व्यवसायहरूको होइन। कस्तो मिलैले बसेर खाइरहेको छ कि यिनीहरूले चाहिँ दाना साथी। तपाईँहरूले हेर्न सक्नुहुन्छ। दाना खाइरहेछ यहाँ नजिक। साथीहरू, मैले चाहिँ फुल भिडियो बनाउन सकेन। आजको भिडियो चाहिँ यति नै। हाम्रो बङ्गुरहरूलाई त यहाँ पनि सबैमा दाना हाल्नुपर्ने छ है। भिडियो बनाउँदा चाहिँ मलाई टाइम लाग्ने रहेछ कि, अनि म चाहिँ यहाँबाट अब किनभने अब आज टाइम छैन नि त, एकदम हतार छ, आज माथि घर ढलान गर्नुपर्ने छ, त्यही भएर म चाहिँ गएँ। साथीहरू, आजको भिडियो चाहिँ यति नै, किनभने फुल भिडियो बनाउनै सकेन मैले। सबै बङ्गुरलाई दाना हालेको भिडियो बनाउँदा लामो पनि हुन्छ नि त, अनि त्यही भएर फेरि आज हाम्रो माथि ढलान गर्नुपर्ने छ कि, अनि त्यही भएर अहिले एकदम हतार छ। सबै बङ्गुरलाई दाना पानी गरेको भिडियो चाहिँ मैले बनाइनँ। तपाईँहरूलाई आजको भिडियो चाहिँ यति नै। तपाईँहरूलाई मेरो भिडियो कस्तो लाग्यो अब हेरेर प्रतिक्रिया दिनुहोला। मन परेमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला है त साथीहरू। Bye bye. अनि लास्टमा सबैजनालाई ह्याप्पी माघे सङ्क्रान्ति।